आजको यस भिडियोमा म आफ्नै मोबाइलबाट आईपिओ कसरी अप्लाई गर्ने भन्ने भिडियो बनाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला यो मेरो सेयर एप्लिकेसन यहाँ देखिरहनु भएको छ, यसमा क्लिक गरेर भित्र जानुहोस् अनि यहाँ depository participate, user name, password हानेर लगइन गर्नुहोस्। म पनि लगइन गर्छु। यसरी लगइन गरिसकेपछि सबैभन्दा पहिला होम पेजमा जान्छ। यहाँनिर चाहिँ केही पनि देखेको छैन, खाली छ। त्यस पछाडि my share भन्ने अप्सन छ। My share अप्सनमा चाहिँ सेयरहरू आजसम्म परेका सेयरहरूको नामहरू देखाउँछ र कति किता परेको छ त्यो देखाउँछ। अनि त्यस पछाडि तेस्रो नम्बरमा छ माई आसबा। यहाँनिर गइसकेपछि अटोमेटिक अप्लाई फर इस्यु भन्ने सिलेक्ट भएको छ। यहाँनिर आज खुलेको छ एभरेस्ट कलर लिमिटेड। मैले जहिले पनि आईपिओ खुलिसकेपछि फर्स्ट डेमै भरेर लाइभ देखाउने कोसिस गर्नेछु, स्टेप बाई स्टेप कसरी भर्ने भन्ने बताउनेछु। र आजको आईपिओ चाहिँ नेपालमा बस्ने सर्वसाधारण र जो लोकल होइन, जो फरेन इम्प्लोइ छैन त्यसको लागि हो। फरेन इम्प्लोइ भन्दाखेरि एउटा कुरा याद आयो, नेपालमा बस्नुहुने त नेपालकै हुनुभयो, सर्वसाधारण भनेर भर्न पाउनुहुने भयो। जो इन्डियामा बस्नुहुन्छ नेपालीहरू जसको डिम्याट एकाउन्ट अथवा मेरो सेयर एकाउन्ट छ, उहाँहरूले पनि सर्वसाधारणमै भर्नुपर्छ। फरेन इम्प्लोइमा पर्दैन इन्डिया। जसले श्रम अनुमति पत्र लिएर विदेश गएको हुन्छ उनीहरूले मात्रै फरेन इम्प्लोइमा अथवा रेमिट्यान्स एकाउन्ट बनाएर त्यसरी भर्न सक्छ। हामीले इन्डियामा काम गर्नेहरूले चाहिँ रेमिट्यान्स एकाउन्ट पनि बनाउन, रेमिट्यान्स एकाउन्ट त बनाउन सक्छ तर श्रम स्वीकृति लिन सक्दैन। त्यो कारणले चाहिँ यहाँ चाहिँ सर्वसाधारण, जुन सर्वसाधारणको कोटामा भर्नुपर्ने हुन्छ। अब आज जाउँ एभरेस्ट कलर लिमिटेडको बारेमा। यहाँनिर अब कम्पनीको नाम तपाईलाई थाहा भयो, कम्पनी कोड लेखेको छ जहाँ खासै आवश्यक छैन। इस्यु टाइप भनेर आईपिओ भन्यो, सेयर टाइप भनेर अर्डिनरी सेयर भन्यो, इस्यु डिस्क्रिप्सन भनेर चाहिँ यहाँनिर देखायो, जुन चाहिँ जेनरल पब्लिक भनेको सर्वसाधारणको लागि। नेपालमा भएको मान्छेले पनि जेनरल पब्लिकमा भर्ने हो जो लोकल होइन, अनि इन्डियामा भएको साथीहरूले पनि जेनरल पब्लिकमै भर्ने हो। अनि स्क्रिप्ट भनेर देखायो ECOL भनेको जब यो नेप्सेमा लिस्टेड हुन्छ तब ECOL भनेर भेटिनेछ। म्याक्सिमम 10,000 युनिट भर्न सक्छ, मिनिमम 10 युनिट। अनि डिभिजन बाई 10 ले गर्नेछ भने सेयर भ्यालु पर युनिट कति रुपियाँ किताको हिसाबले बेच्दैछ त सेयर भन्दा 100 रुपियाँ किताको हिसाबले बेच्दैछ। कति सेयर बेच्दैछ त सर्वसाधारणको लागि भन्दा 6,55,700 किता सेयर बेच्दैछ। भनेपछि कति मान्छेलाई पर्ने भयो भन्दा 65,570 जना मान्छेलाई पर्ने भयो। 10ले भाग गर्छ नि त, त्यही भएर एउटा जिरो गइसकेपछि 65,570 जनालाई पर्ने हो। अनि इस्यु ओपन डेट भनेर आजको दिनको डेट देखायो 2026-6-5 अनि 9 AM बाट खुलेको थियो भने इस्यु क्लोज डेट भनेर 2026-6-10 भनेको आजको ठ्याक्कै 5 दिन पछाडि इस्यु क्लोज हुने भयो, 6 दिन पछाडि क्लोज हुने भयो। अब हामी अप्लाई गरौँ त है त सेयरलाई। यसरी अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर एउटा कुरा चाहिँ प्लस हुन्छ, अरू कुरा सबै सेम हो, कम्पनी नेम, ग्रुप सेयर भयो, अब इस्यु ओपन डेट यताउता सबै कुरा सेम हो। यो तेस्रो नम्बरमा रहेको छ नि इस्यु म्यानेजर भनेर, यो चाहिँ फरक, यो चाहिँ यहाँ प्लस इन्फर्मेसन, यो अगाडिको इन्फर्मेसनमा देखाएको थिएन, यहाँ चाहिँ देखाएको छ। मुक्तिनाथ क्यापिटल लिमिटेडले चाहिँ यो सेयर चाहिँ म्यानेज गर्दैछ अथवा बजारमा बिक्री गर्दैछ। प्रोसिड गरौँ। यहाँनिर सबै कुरा भरेर आएको छ, BID भयो, ब्याङ्क नेम भयो, एकाउन्ट नम्बर भयो, एकाउन्ट टाइप भयो, ब्रान्च नेम भयो। हामीले भर्नुपर्ने भनेको अप्लाइड किता मात्रै हो। अप्लाइड कितामा हामी मिनिमम भरौँ 10 किता, जम्मा 6,55,000 भनेपछि धेरै मान्छेलाई यो पर्दैन। अनि CRN number, आफ्नो CRN number type गरिदिनुहोस्। यहाँनिर CRN number type गरिसकेपछि अनि यहाँ टिक लाउने ठाउँ छ, चार कोठे बक्समा टिक लगाइसकेँ मैले, हजुर पनि टिक लाउनुहोस् अनि अप्लाई गर्नुहोस्। अप्लाई गरिसकेपछि यहाँ ट्रान्जेक्सन पिन हान्नुपर्ने हुन्छ, ट्रान्जेक्सन पिन हान्नुहोस् अनि अप्लाई गरिदिनुहोस्। रङ ट्रान्जेक्सन पिन भन्यो, फेरि अप्लाई गर्नु पर्यो। आफ्नो ट्रान्जेक्सन पिन हानेर अप्लाई गरिदिनुहोस्। Share has been applied successfully भनेर पपअप देखायो। अनि यसरी तपाईँको मजाले सेयर अप्लाई गर्न सक्नुहुन्छ, इन्डियामै बसेर पनि अथवा नेपालमै बसेर पनि आफ्नै मोबाइलबाट। अनि अब चेक गर्नको लागि माई आसबामा क्लिक गरेपछि अप्लाई फर इस्युमा अटोमेटिक जान्छ। यहाँनिर अघि अप्लाई बटन थियो, अब चाहिँ एडिट मात्रै गर्न मिल्छ। अझै एप्लिकेसन रिपोर्टमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर टपमा चाहिँ एभरेस्ट कलर लिमिटेड भनेर आयो। योभन्दा अगाडि सानीगढ हाइड्रो लिमिटेडको मैले सेयर भरेको थिएँ भनेपछि एभरेस्ट लिमिटेडको यसरी एप्लिकेसन रिपोर्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अप्लाई भयो कि भएन भनेर। यो त थियो साथीहरू मोबाइलबाट कसरी आईपिओ अप्लाई गर्ने भन्ने जानकारी। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। लाइक सेयर अनि हाइप गरिदिनु भयो भने हामी जस्तो सानो क्रिएटरको लागि धेरै सामुन्ने भिडियो पुर्याउन मद्दत गर्छ।
र अर्को यस्तै फाइनेन्सियल भिडियोमा भेटौँला भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।